6मा छ अन्तिम पदमा, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन।
ए पार्टनर, के पढ्नु भएको यस्तो?
म बाइबल पढिरहेको छु भाइ,
कस्तो बाइबल हो?
यो हाम्रो क्रिस्चियनको हाम्रो धर्मशास्त्र बाइबल पढिरहेको छु।
तपाईँ विदेशी धर्म पढेर हुन्छ अनि?
अनि विदेशी धर्म होइन कि भाइ, यो यसमा भनेको हाम्रो हरेक जीवनमा लागु हुने कुरा लेखिरहेछ, लेखेको छ परमेश्वरले दिनुभएको। यहाँ हाम्रो जीवनमा हरेक कुराहरू लेखेको छ, म त्यही कुरा पढिरहेको छु भाइ।
के लेखेको छ यसको बारेमा? तपाईँलाई के थाहा छ, ज्ञान छ यसको बारेमा के?
जस्तै यहाँ हरेक कुरा लेखिएको छ भाइ, यहाँ हाम्रो परमेश्वरको वचनले भन्दा धर्मशास्त्र बाइबलमा भनिएको छ, येशूले तिनलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। है, हाम्रो परमेश्वर यति शक्तिशाली हुनुहुन्छ, उहाँ मद्वारा चाहिँ कोही पनि आउन सक्दैन भन्नुभएको छ। यो कुरा बुझ्नु जरुरी छ तपाईँहरूले पनि।
ए हो, किन जरुरी छ हामीले बुझ्नु? बुझ्नु पर्ने जरुरी छैन।
हामी संसारको मान्छेहरू चाहिँ कस्तो कस्तो ठाउँमा हिँडिरहेछन् है, कति बाटोहरू नराम्रो बाटोहरूमा हिँडिरहेछन्, तर यहाँ भनिएको छ कि बाटो सत्य र जीवन म नै हुँ भनेर। हाम्रो परमेश्वरले भन्दै हुनुहुन्छ बाटो सत्य र जीवन म नै हुँ। सत्यको खोजी गर्न चाहनुहुन्छ भने तपाईँ यो धर्मशास्त्र बाइबल पढ्नुहोला।
हे छोड्न तपाईँ पनि यार, यो जमाना अवस्थामा धर्म सर्वको कुरा छोडिदियो कि त? यो खाने बेला उफ्रिने बेला हे
ए भाइ, ए एकछिन बस त, सुन त, सुन
के सुन्ने यस्तो हावा कुरा थियो तपाईँ हुने नहुने कुरा गर्नुहुन्छ यार।
सुन्नु न, सुन्नु। यो बाइबलमा चाहिँ हाम्रो जीवनको बारेमा लेखेको छ।
ए मलाई केही सुन्नु छैन भाइ, जीवन मलाई केही चाहिँदैन भाइ, मलाई जीवन केही चाहिँदैन, म जान्छु है, मलाई छोड।
हाम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्छ है।
हेलो, कति फोन गरेर काम छैन? मलाई केही पनि थाहा छैन। तपाईँले नेपाल आइज अनि आफ्नो छोरी लिएर जा। होइन, तँलाई जे भयो नि के भयो? मलाई तँसँग अरू केही चाहिएको होइन, तँसँग डिभोर्स चाहिएको हो मलाई। सक्दिनँ म तेरो छोरीलाई जेसुकै गर, लगे लग, पाले पाल, मारे मार, मलाई थाहा छैन। म तेरो घर छोडेर जान्छु। तेरो घरको जोसुकै आएर लगे नि लगोस्, मलाई वास्ता छैन तेरो छोरीको। त यहाँ आइज, छिटो आइज भनेर सुनिनस्? यहाँ बस। तैँले गरेर मेरो सपना सबै चकनाचुर भयो। के बन्ने सोचेको थिएँ, के भयो? कुन चाहिँ दिनमा चाहिँ यिनीहरूको सन्तानसँग परेछ, यिनीहरूले गरेर मेरो जिन्दगी बर्बाद भइसक्यो। तिमीहरूको शाखा सन्तानले घरि के भनेछ, घरि के भनेछ, के घोसे मुन्टो लगाए त हेर।
मलाई के थाहा?
अझै मुख मुखै लाग्छस् त। तिमीहरूले गरेर हो म यस्तो भएको।
मामु बाबा जहिले झगडा गर्छ, म त यो घर छोडेर जान्छु।
दुःखले पनि कहिल्यै नछोड्ने भयो। जति कमाए पनि, जति बचाए पनि आखिर के गर्न सक्दो रहेछ र? बहिनी ज्वाइँको डिभोर्स भएको पनि वर्षौँ बितिसकेछ। बिचरा भान्जी कहाँ गइन् होला, के गरिन् होला, अत्तो पत्तो केही छैन।
रहेछ, खाना खान जानु पर्यो। अब खाना खाने, खानु पर्यो। खाना खोइ, यहाँको खाना कसले खान्छ? सबै हेर डढेको मात्र राखेको, कुन चाहिँ फटाले खाना खाएको छ तेरिको। अब के खाने होला म? हे प्रभु, ल मासु पनि छैन, मासु नि सबै खाएको। ल यो दुइटा के हो यस्तो? छैन, अब म के खाने? अब के खाने होला? सबै सकेको छ, अब के खाने? त्यो कसले खायो? अब के गर्ने, यसलाई धोएर राख्नु पर्ने भयो नि। कसले खायो त्यो? हेर सबै डढेको, कुन चाहिँ फटाले खायो मेरो खाना?
भाइ तपाईँ त धेरै मोटो हुनुहुन्छ यार, पावर छ
हजुर। ए दाइ दाइ खानु पऱ्यो नि, यहाँ नि खाए पो ज्यान लाग्छ अनि।
साँच्ची हो।
ए ज्यान यस्तो छ अनि हेर्नु खानु।
म तपाईँलाई आज एउटा के अरे म्याजिक गरेर देखाउँछु।
कस्तो म्याजिक दाइ?
तपाईँलाई म आज एउटा ग्लासमा पानी राखेर चम्चा राख्छु, त्यो चम्चा तपाईँ निकाल्न सक्नुहुन्छ?
ए दाइ सकिहाल्छ नि, यो नसकेर हुन्छ नि, यो जाबो सर्पो निकाल्ने त मैले साँच्ची हो नि, सक्छु त है टाइम।
साँच्ची हो? सक्नुहुन्न थाहा छ? ल गरेर हेर्ने।
ल त्यहाँ देखाउनु न, म हेरिहाल्छु नि दाइ, नहेर्ने कुरा हुन्छ र।
ल ल त्यो म तपाईँलाई ल त्यसो हो भने तपाईँ मैले भने जसरी बस्नुपर्छ, मैले भने जसरी निकाल्नुपर्छ।
ल हुन्छ, ल एकदम ल तपाईँ देखाउनु न पहिला, नसक्ने कुरा हुन्छ, भोटेको छ अगाडि सकिहाल्छु नि।
ल ल ठिक छ, त्यसो भए म चम्चा ल तपाईँ यसरी बस्नु, खुट्टा यसो गर्नु।
ल च्यालेन्ज भयो है। यस्तो
मैले 1 2 3 भन्दा मात्र तपाईँले यो चम्चा निकाल्नु।
हातले हो कि मुखले हो कि दाँतले हो?
हातले हातले तपाईँलाई हातै दियो।
ल दुइटा हातले।
ल
ए जा अब यस्तो निकाल्ने हो, भइसक्यो।
सक्नुहुन्छ?
ल किन नसक्नु हो
ल दुई हात राख्नु, दुई हातले पक्र्नु।
यसरी?
ल राख्नुभयो। म 1 2 3 भन्छु, तपाईँले यो निकाल्न सक्नुपर्छ है त।
ल
ल 1 2 3 गो गो गो।
मलाई भिजा यार दाइले मलाई।
त्यही त पासा बल होइन बुद्धि लगाऊ भनेको त्यही त हो नि।
होइन, यहाँ हाम्रो दाइ बसिराख्नु भएको रहेछ त।
ओहो, के?
के छ दाइ खबर, सन्चै हुनुहुन्छ?
ठिक ठिकै छु भाइ, विरक्त लागेर बसेँ।
के भयो र दाइ?
अघि एउटासँग लफडा परेर दिमागै खराब भइरहेछ।
अनि सबै ठिकै छ नि?
के ठिक हुनु भाइ, मान्छेहरू धेरै छन् तर के गर्नु, मनमा अशान्ति छ।
बजार सजार घुमघाम गरौँ बजारतिर, मेरो पनि सामान लिनु छ, जाउँ ल। उठ्नुहोस्।